विश्व राजनीतिक परिदृश्यमा नेतृत्व पुस्तान्तरणको प्रसंग बलियो बन्दै गएको छ। छिमेकी मुलुक चीनमा होस् वा भारतमा परिवर्तन खोजिएको छ। नेपाल पनि विश्व परिवेशबाट टाढा रहन सक्दैन। भर्खरै सकिएको आम निर्वाचनले पनि नयाँ नेतृत्वलाई बढी प्राथमिकतामा राखिएको देखियो। पुस्ता परिवर्तनको अर्थ यो होइन कि व्यक्ति परिवर्तन, यसले सोचमा परिवर्तन खोजेको सन्देश दिएको छ। कांग्रेसको तुलनात्मक पराजितले एकपटक नेतृत्व परिवर्तनको बहसलाई तताएको छ। वर्तमान नेतृत्वको पुरानो मानसिकताको उपज कांग्रेस हारको कारण ठानेको युवा नेतृत्वले पुनः एकपटक नेतृत्वको परिवर्तन खोजेको सन्देश दिएका छन्। निर्वाचनमा टिकट वितरणदेखि एजेन्डा उठानसम्मको विषय गलत भएको निष्कर्षसहित युवाले अब पार्टीमा परिवर्तन आवश्यक भएको निष्कर्ष निकाल्दै पार्टी नेतृत्वलाई चुनौती दिएका छन्।
निर्वाचनको समीक्षा गरिनुपर्छ, प्राथमिकता नै त्यो हो भन्ने हामीलाई लागिरहेको छ। केन्द्रीय समितिको बैठक र महासमितिको बैठकको कार्यतालिका तुरुन्तै बनाउनुपर्छ, छिटोभन्दा छिटो यो चाहिँ आयोजना गरिनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँले भन्नुभएको संसदीय दलको नेताको विषयमा यो प्रक्रिया अगाडि बढ्दै जाँदा हामी आपसमा छलफल गरेर यसका बारेमा पनि हामी आफ्नो अवधारणा सार्वजनिक गर्नेछौँ। त्यो प्रतिस्पर्धामा पनि हामीले यो अभियानमा जसले साथ दिन्छ त्यसैलाई प्रस्तुत गर्न सक्छौँ।
पुस्तान्तरणसँगै पार्टीमा नीति र नेतृत्वको बहस अस्वाभाविक भने होइन। यसलाई पार्टी नेतृत्व निकट मानिएका नेता बालकृष्ण खाँड भने विवाद पुस्तान्तरणको उपज मान्छन्।
मा अहिले चारवटा पुस्ता छ। एकातिर 17 सालको पुस्ता पनि नेपाली काङ्ग्रेसमा छ, 36 सालको विद्यार्थी आन्दोलनमा समाहित भएका हाँकेका नेताहरू पनि पार्टीभित्र हुनुहुन्छ, 46 सालको ठुलो जनआन्दोलनलाई परिचालित गरेका र सहभागी भएका थुप्रै नेता कार्यकर्ता पनि पार्टीमा हुनुहुन्छ र अहिले पछिल्लो पुस्ताको 60-62को आन्दोलनमा सहभागी नेता कार्यकर्ता पनि पार्टीमा हुनुहुन्छ। कारणले यो पुस्तान्तरका कारणले पनि यो सबैको भावनालाई समेट्न चाहिँ नि जरुरी छ। तथापि नेपाली काङ्ग्रेस सहमतिमा अगाडि बढ्दछ र अहिले सबभन्दा बढी नेपाली काङ्ग्रेसमा एकता आवश्यक छ।
पुस्तान्तरणको बहस विश्वव्यापी बनिरहेका बेला कांग्रेसमा उठेका प्रसंगहरू अन्य राजनीतिक दलमा पनि उत्तिकै लागू हुन्छ। त्यसैले पनि एमालेमा समेत यो प्रसंगले स्थान पाउन थालेको छ। सधैँ एउटै नेतृत्व रहँदा समयानुकूल कार्यशैलीमा फेरबदल नहुन सक्छ भन्ने शंकाले प्रशस्त स्थान पाएको छ। यसलाई समेत ध्यान दिएर जोस र जाँगर सहितको युवालाई जिम्मेवारी दिनबाट दलका शीर्ष नेताहरू पछि पर्नु हुँदैन। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगलका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।